हेलो एभ्रिवान, सबैलाई नमस्ते। आज चाहिँ म निस्कन लागिरहेछु केवल टावरतिर, किनभने मेरो बहिनीले चाहिँ अफर चलेको रहेछ त्यहाँ फेसियल हाउसमा, अनि उसले कपाल स्ट्रेट गर्ने रहेछ। त्यही भएर चाहिँ म चाहिँ साथीको लागि निस्कँदैछु। अब 2-3 घन्टा त कपाल स्ट्रेट गर्नको लागि टाइम लागिहाल्छ। मलाई चाहिँ निकै बोर लाग्नेछ आज, किनभने 2-3 घन्टा केही नगरी बस्नलाई एकदमै बोरै लाग्छ। र अहिले चाहिँ म बहिनीको लागि साथी निस्कँदैछु। बहिनी पनि घरमा रेडी भइसक्यो होला। अब चाहिँ हामी निस्कन्छौँ। ल, अहिले चाहिँ हामी केवल टावर आइपुग्यौँ। यो चाहिँ न्यु इयरमा डेकोरेसन गरेको सजावट अझै पनि निकालेको रहेनछ। लिफ्ट वेटिङ गरिरहेछ बहिनीले चाहिँ त्यहाँनिर। पहिला पर थियो त, अनि पर हुँदा चाहिँ चढ्यौँ। अब चाहिँ हामी जान्छौँ।
कहिले त्यहाँ?
अब भोलि पर्सि। ल, पर्सि आउनु।
ल, ल, पर्सि आएर होइन। यसको रेन्यू गरिदिनु होइन, रेन्यू गरेर के
कपालको हालत यस्तो छ।
अलि बढाउनु न, अलि।
बढाउँछु सर।
तपाईँलाई नै घाटा।
अहिले खर्मास थियो नि सर, कहाँ बढाउँछु म।
यो फाइदा हुन्छ कि तपाईँलाई?
ए, हुन्छ सर।
आइपुगेको छैन।
यतै। ए, यो ठिकै रहेछ। पहिला त यस्तो अस्ति नै त कति धेरै प्याक थियो। हामी आयौँ फेसियल हाउस, फेसियल हाउस। होइन।
लाउनु भएको छ होइन, ब्ल्याक लाउनु भएको छ, यस्तो कलरहरू आउँदैन नि।
ल, यस्तो कपाललाई अब कस्तो हुन्छ त एकैछिनमा? बाफ्रे, 2-3 घन्टा लाग्ने रहेछ, 3 घन्टा, 4 घन्टा। अब लाग्छ 3-4 घन्टा, बोर हुने पर्यो। ल, कपालको रेडी हुँदैछ। भिडियो बनाउने रहेछ यो भाइले। म्याडमजी आउनुभएको बेला, सुषमा मोहरा म्याडमजी आएको बेला चाहिँ यहाँनिर बस्नुहुने रहेछ। क्रिम अप्लाई सुरु। क्रिम चाहिँ लगाइसक्यो, अब 1 घन्टा वेट गर्नुपर्छ यत्तिकै बसिराखेर। अब 1 घन्टा अनि निस्क यता। ल, बल्ल सुरु भयो अब। 1 घन्टा कटो, बल्ल बल्ल अब फेरि 1 घन्टा भयो, अब चाहिँ गर्न थाल्छ। धुवाँ धुवाँ आइरहेछ। यति लामो छ कि कपाल, स्ट्रेट गर्नेलाई पनि बिजोग। सकियो दुईपट्टि, एकपट्टि मात्र पो रहेछ। यति लामो कपाल छ। धुवाँ आइरहेछ, आँखै पोल्ने। आँखा पोलोभित्र बस्दा बस्दा सबैतिर धुवै धुवाँ, त्यही भएर म चाहिँ एकछिन फ्रेस हावा खानको लागि यता बाहिर निस्केर बसिरहेछु। यहाँबाट आउटमा चाहिँ यस्तो देखिरहेछ, काम गरिरहेको रहेछ।
यस्तो भएछ यो दाउरा जस्तो। अब यसलाई नुहाएपछि ठिक हुन्छ। अब त यी वर्ष त अलिअलि तिमीले भनेपछि आउँछ। पहिला चाहिँ थिएन।
सेरम चाहिँ लाउँदा नि हुन्छ।
बाफ्रे, कति लामो यहाँ तल पुग्यो त नि। ल, कपालको सुट पनि सकियो। आज चाहिँ यहाँनिर 4 घन्टा जति लाग्यो कम्तीमा पनि। अहिले चाहिँ हाम्रो बल्ल बल्ल स्ट्रेट गरिसकियो। अब चाहिँ हामी निस्कन्छौँ। ल, अन्धकार भयो बाहिर, कस्तो छ।
लास्टमा छ कि छैन? त्यति गरिदिनु अनि तपाईँ कफी खाने कि चिसो खाने?
चिसो त नखाने, यस्तो चिसो। फर्स्टमा चिया खानु पर्यो। बोसै बोसो छ त, घिउ लगाएको छ कि क्या? ठिकै रहेछ, सस्तो रहेछ है चिया चाहिँ है। घिउवाला मोमो। ऊहरू चाहिँ काँटाहरू चाहिँ ठिकै छ। यो दुई खप्ल्याएर पार्नु भने कस्तो पर्दैन हौ।
ल्याइदिनु भयो। ल्याइदिन्छ।
यो चाहिँ खोलौँ त। घिउ मोमोको कतिको जुसी छ।
झऱ्यो।
ल खाऊ उठेर।
बटुकामा हालेर खान्छु।
हँ?
बटुकामा हालेर खान्छु क्या।
त्यति धेरै जुस त छैन।
छ।
मिठो रहेछ घिउको मोमो। भोक लागेको बेला धेरै नआऊ मेरो त चियै छ। मोमो चाहिँ मिठो रहेछ क्या। त्यो जी क्याफेको भन्दा त मलाई मिठो लाग्यो यहाँ। किमा नुडल्स पनि आइसक्यो।
चार्ज सकिने बेला पो, अनि त्यही भएर अलिकति देखाइहालौँ। यो खाएर हामी अझै किनमेल गर्न बाँकी छ। त्यतिकै पिरो होला त्यहीँ जनाले। अब किमा नुडल खाऊँ। मोमो त मिठो लाग्यो। आजलाई बाई बाई एभ्रिवान।